हिन्दू र बौद्ध धर्मावलम्बीहरूको लागि निकै परिचित नाम हो पाँचपोखरी। करिब 4200 मिटर उचाइमा रहेको यो तीर्थस्थलले आफ्नो छुट्टै इतिहास बोकेको छ। यसै धार्मिक स्थल धार्मिक दृष्टिकोणले मात्र नभएर प्राकृतिक दृष्टिकोणले पनि उत्तिकै मनमोहक देखिन्छ। बर्खायाम सुरु भएसँगै मेरो ऊर्जा, जोस र खुसीहरू पनि सुरु भए जस्तै लाग्दैछ। त्यसै जोस ऊर्जालाई सदुपयोग गर्न म आज जाँदैछु पाँचपोखरी। बिहान 6:30 को बस काठमाडौँ जोरपाटीको नारायणटार पुलबाट जर्सिङ पौवाको आनन्दित दृश्यसँगै सिन्धुपाल्चोकको हेलम्बु पुग्छ।
हेलो एभ्रिवान, शुभ बिहानी, शुभ प्रभात। हजुरहरू सबैजना आरामै हुनुहुन्छ भन्ने आशा गर्दछु। अनि welcome to my another episode of solo journey to Panchpokhari. अब मनसुन स्टार्ट भएसँगै होइन, मेरो जोस, जाँगर, ऊर्जा सबै स्टार्ट भइसकेको छ होइन, cause monsoon is my favourite season. So yeah, म जाँदैछु आज पाँचपोखरी। अहिले म छु हेलम्बुमा, सिन्धुपाल्चोक हेलम्बु। अलि अघि बिहान चाहिँ इन्ट्रो राम्रोसँग दिन पाएन नि त, सो अहिले इन्ट्रो दिँदैछु। बिहान चाहिँ कस्तो हतार भएको थियो, मैले हिजो टिकट काट्न पाएन कि, टिकट काटेन मैले, जे होस् अहिले पाइन्छ भनेर। सो गाडी जान लाग्यो।
बर्खाको यात्रा अलि बढी जोखिम त भइ नै हाल्छ। बाटो साँघुरो थियो, त्यसमाथि पहिरोले झनै ध्वस्तै बनाएको रहेछ। यसरी नै ढलमल ढलमल हुँदै मणिखर्का पुगिन्छ।
सो गाइज, म चाहिँ अहिले मणिखर्की भन्ने ठाउँमा आइपुगेँ। अनि यस्तो बब्बाल सिन देखिने ठाउँमा गाडी रोक्नुभयो। म आएको गाडी चाहिँ यो हो है, दामी छ। अहिलेसम्मको मेरो सोलो एक्सपिरियन्स बब्बाल भइरहेको छ है। यो पनि एकदमै बबाल हुनेछ, त्यो भित्रैबाट एउटा फिलिङ्स आइसक्यो। ओके, अल राइट गाइज, अहिले म पुगेँ छिम्टी। अनि भर्खरै गाडीबाट झरेको है। मेरो ब्यागको अलिकति यो फित्ता बिग्रेको थियो, अनि रसियो मागेर जे सिलाएँ। अनि अब छिम्टीबाट चाहिँ पैदल यात्रा, मेन पैदल यात्रा सुरु हुन्छ मेरो है। अब यहाँबाट मस्त हिँड्ने हो। वरिपरि यसो एक दुईजना ट्रेकिङ गर्ने मान्छेहरू चाहिँ देखेको छु, तर अब उनीहरूलाई म पर्खिँदैन, प्लस म हेर्दा पनि हेर्दैन होइन, म आफ्नो बाटो सुरु सुरु लाग्छु। अहिले बजिरहेको छ ठ्याक्कै 11:30, अनि खाना खाएको छैन है। अब मेन 1 बजेतिर कि 1:30 बजेतिर मात्र म खाना खान्छु, किनभने खाजा खाइसकेँ, सो म भोको छैन। अनि यस अब मस्त चिल गर्दै जाने हो, एकदम ट्रेकिङ भाइब्स आइसक्यो भित्रैबाट। वाउ। अनि यो बिचको छ नि, यो बिचको देखिरहेको छ नि, यो चाहिँ कस्तो माउन्ट कैलाश जस्तै फिल भयो क्या मलाई यो वाला चाहिँ। यो पानीको मुहान देखियो। अब चाहिँ ट्रेकिङ भाइब्स आइरहेको छ बल्ल। हिँड्न मजा आउँछ, हिँड्ने हो, जोस आइरहेको छ भित्रैबाट। सो या, ट्रेकिङको स्टार्टमा यस्तो बबाल झर्ना देखिन्छ है, त्यहाँनिर झर्ना छ, त्यही बाटो हुँदै जाने हो। बबाल मजा आउनेवाला छ जे होस्। कस्तो दामी देखेको छ यहाँ, क्यामेरा अलिकति धानेन। प्लस आज मौसम पनि एकदम दामी छ, पानी परेन मेन भनेको कुरा। अनि कुहिरो यो हुस्सु लगाइरहेको छ, मलाई यो मनपर्छ के, I like it actually. सेलरोटी यहीँ किनेको सेलरोटी हो यो चाहिँ, सफ्ट रहेछ, मिठो रहेछ, यति भए इनफ हुन्छ। नाइस। सेम गोसाइकुण्ड, केही छैन फरक। त्यहाँ पुल छ, जुन फलामवाला पुल, सेम गोसाइकुण्ड, बाटो उस्तै।
केही डिफ्रेन्ट लागेन मलाई त।
On and on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
यहाँ छ झर्ना, यस्तो बबाल झर्ना लाग्यो यो मलाई। Oh my God! This is heaven! This is Nepal! This is Panchpokhari Yatra! Welcome to Panchpokhari! Like the guys! चल्दिएको है म त। I'm so excited! कोही छैन है, म एक्लै हो क्या, म एक्लै हो। Single one and one piece. मसँगै आएको, मै एउटै गाडीमा आएकोहरू चाहिँ होइन, खाना खाएर पनि मलाई छोडेर गइसकेँ, मैले खाना पनि खाएको छैन। तर पनि म चाहिँ फोटो भिडियोमा आफैले खिच्दा खिच्दै होइन अड्केर बसेँ। अहिले म पुगेँ देउरालीमा। देउरालीको घर चाहिँ यस्तो यस्तो रहेछ है। के अरे उता गोसाइकुण्डको वाला चाहिँ कस्तो बबाल थियो। यो दाइ पनि सोलो आउनु भएको रहेछ, तर मसँग बोल्नु भएन। ठिकै छ। देउराली यही हो। देउरालीसम्म आइपुग्नलाई अलमोस्ट आधी घन्टा लाग्यो। त्यही हो। म छु यो पोइन्टमा, अनि यो भोताङ छिम्टीबाट 1.4 किलोमिटर हिँडेर अलमोस्ट आधी घन्टा लाग्यो फोटो खिच्दा खिच्दै। अनि अब यहाँबाट देउरालीबाट टुप्पी डाँडा हो कि रातेमाटे के भन्ने भन्दै हुनुहुन्थ्यो यहाँको दाइले। अनि यहाँ चाहिँ बाइकहरू पनि राख्दो रहेछ, यहाँसम्म चाहिँ बाइकहरू आउँछ। अनि त्यसपछि चाहिँ पैदल यात्रा हिँड्दै जाने हो। कताबाट हो पुन्टु?
उता माथिबाट।
माथिबाट हो? तिम्रो नाम के हो नि?
लाक्पा तामाङ।
लाक्पा तामाङ, कस्तो राम्रो नाम।
अनि टाइगर।
अनि यो तिम्रै घर हो? कस्तो दामी घर रहेछ नि त। अनि के निकनेम चाहिँ टाइगर? वा दामी। ल बाई बाई।
चक्लेट दिनु।
चक्लेट? ला अँ छ छ, पख है। ल मसँग आँप छ, ए आँप राख ल। Thank you भन।
Thank you.
Welcome.
Welcome.
Bye bye.
Bye bye.
You. थाक्यो, मजाले थाक्यो। ट्रेकको कुरा के रहेछ भने हरेक मान्छेलाई सोद्धा सोद्धा हरेकले छुट्टै छुट्टै भनिदिने क्या। कसैले 1 घन्टा भनिदिने, कसैले 2 घन्टा रे, कसैले 40 मिनट रे, कसैसँग नसकिने। बट गोरुले हान्छ भन्ने डर। थाक्यो यसपालि। किन किन त्यस्तो विधि ट्रेल्स गाह्रो पनि छैन, तर अति थाकेँ म। I don't know why. फेरि मैले जीवन जल पनि बिर्सेछु घरमा। ठिकै छ, जहाँसम्म हुन्छ पुग्छु म। थाक्यो। In the middle of the walk पानी पर्न सुरु भयो। अलरेडी थाकेको मान्छे होइन, झनै थाकेँ म। कोही छैन के, कोही छैन, केही छैन यार, यस्तो जिन्दगी हुन्छ त अनि। बट गाइज, बल्ल चाहिँ मनसुनमा ट्रेक गरेको जस्तो भाइब आइरहेको छ, किनभने कुहिरो वरिपरि मस्त कुहिरो लागेको छ। म एक्लै छु, प्लस रुट एकदम बबाल स्टार्ट भइसक्यो। अघि अलिकति अगाडिसम्म म एकदम थाकिरहेको थिएँ नि त, अहिले त्यो थकान सबै मेटिसक्यो। I'm so happy, I'm so glad and proud of me.
Monsoon यात्राको सबैभन्दा विशेष र रोमाञ्चक लाग्ने भनेकै यी झरनाहरू हुन्। झरनाको आवाज र शीतलताले यात्रा अझै शानदार बनाउँछ।
साइडमा झर्नाको मस्त साउन्ड छ होइन, बल्ल सिधा बाटो स्टार्ट भयो। हाम्रो लाइफमा पनि त्यस्तै हुन्छ क्या गाइज। अब हामीलाई दुःखै दुःख दुःखै दुःख भयो भने त गाह्रो हुन्छ नि त। सो कहिले कहिले सुख पनि हुनुपर्छ, अनि लाइफमा पो बल्ल जिउनुको मजा आउँछ होइन। त्यही हो, यो ट्रेकमा पनि त्यही लागु हुन्छ, कहिले उकालो कहिले ओह्रालो कहिले सिधा बाटो। अहिले म सिधा बाटो छु, एकछिनपछि उकालो बाटो आउँछ, त्यो I know. अनि also I am ready for that बबाल है। यो ठाडो उकालोपछि फाइनल्ली टुप्पी डाँडा आइपुगेँ। अति थाकियो है। अहिले ठ्याक्कै 4 बजेर 5 मिनट गयो। म यहाँ छु टुप्पी डाँडामा। अब कहाँसम्म हुन्छ गइदिउँ। जस्तो यतातिर पनि राम्रो राम्रो रहेछ। अनि बत्ती लाइन चाहिँ यहाँसम्म मात्र छ भन्ने सुनेको थिएँ, ठिकै छ। कुण्डतिर मस्त खच्चड देखिन्थ्यो, यहाँतिर चाहिँ यो गोरु मात्र देखिन्छ। हान्ला जस्तो छ त, डरै लागेको मलाई त। अलराइट गाइज, टुप्पी डाँडामा एकछिन थकाइ मारेर बसेँ। अब मस्त थकाइ मारेर होइन, पानी पनि रह्यो। अनि यहाँबाट आजको मेन स्टे भनेको चाहिँ रातमाटी हुन्छ होला सायद, किनभने त्यहाँनिर तल दुईजना भाइहरू भनौँ कि दाईहरू भनौँ जस भेट भएको थियो। अनि उनीहरूको आफ्नै होटल रहेछ, सजेस्ट गरेको थियो नि त। अनि जस सबै कुराहरू बुझ्दाखेरि राम्रै रहेछ जस्तो लागिरहेको छ। अब त्यहाँ हिँड्दा हिँड्दै के हुन्छ हेरौँ। अहिलेसम्म बबाल भइरहेको छ, पानी पनि रोकियो। या वर्थ it. अनि फर्किने मान्छेहरू चाहिँ टन्नै छन्, जाने मान्छेहरू छैनन्, फर्किने मान्छेहरू चाहिँ टन्नै। अघिसम्म खच्चड देखेन देखेन भनिरहेको थियो, बल्ल खच्चड देख्न पाइयो, दर्शन पाइयो। है, यो बब्बाल वाइल्ड फ्लावर ब्लुम हुन लागिरहेको छ होइन। म चाहिँ अलिकति छिटो भयो क्या हो। कस्तो बबाल हो।
Hold me close till I get up.
पाँचकोखरी जानको लागि शोभायात्रा।
Thank you so much. Bye bye, भोलि भेट्छु ल।
Welcome.
ल ओके, बाई बाई। के हो रे यो ठाउँको नाम?
ताङ्गु खर्का।
ताङ्गु खर्का। ए ओके ल होइन, ताङ्गु खर्कामा पनि कस्तो राम्रो राम्रो होमस्टे, के अरे होमस्टे कि के भन्छ, बस्ने ठाउँ होइन, स्टे गर्नको लागि एकदमै धेरै छ है, स्टे गर्नको लागि राम्रो पनि छ।
हजुर, धेरै छ।
सो या बस्न सकिन्छ। अनि यो यहाँ उहाँ नानीहरूले चाहिँ कस्तो राम्रोसँग welcome गर्छ।
म चाहिँ यहाँ है
हजुरको नाम, तिम्रो नाम चाहिँ के हो सानो?
याना।
याहाना?
हजुर, यसको नाम जुनिता, यसको नाम सुनिता, यसको नाम सुहाना, मेरो बहिनी हो, मेरो बहिनी।
याहाना तामाङ? हजुर, सुहाना हो। ए तिमीहरू दुईजना उस्तै उस्तै रहेछौ। अनि तिमीहरू दुईजना दिदीबहिनी हो?
यो चाहिँ यसको बहिनी।
ए ओके, ए ल भोलि भेट्छु ल, भोलि बिस्कुट पनि ल्याइदिन्छु है। अहिले यहाँ मुनि छ त्यही भएर। हस्, अलि निकाल्नुपर्छ कि पानी परिसक्यो नि त। Bye bye. By. अलिकति हिँडेपछि त होइन पानी परिहाल्छ। म ताङ्गु खर्कामा छु, पानी परिहाल्यो, ठिकै छ। यो चाहिँ खान पनि हुन्छ अरे होइन, मैले कति खाइसकेँ। यो भिक्स भिक्स जस्तै हुँदो रहेछ, मिठो हुँदो रहेछ तर। यहाँ चाहिँ टन्नै छ है, खानुहुन्छ अरे, यो खानुहुन्छ अरे भनेको सुनेको छु। मिठो छ। यो चाहिँ स्ट्रबेरी, त्यो के अरे वाइल्ड स्ट्रबेरी। अमिलो अमिलो रहेछ। यो गोरुहरू लान चाहिँ एकदम गाह्रो हुँदो रहेछ यो पुलबाट, यिनीहरू डराउँदो रहेछ नि त। अनि एउटा गोरु चाहिँ उतातिर भागिरहेको छ, उता उता त्यो एउटा गोरु मात्र बाँकी छ कि उता लैजानको लागि। यो ठुलो गोरु चाहिँ मान्दै मानेन, कस्तो गाह्रो भयो दाईहरूलाई बिचरा। अब यहाँबाट चाहिँ आजको स्टे डेस्टिनेसनसम्म पुग्नको लागि चाहिँ 1 आवर जति लाग्छ अरे। अहिले ठिक्क 6:04 भएछ होइन, अनि 7 बजे पुग्छु। त्यसपछि भोलिको प्लान गर्नुपर्छ। त्यही हो। ल यताबाट चाहिँ त्यो गोरु कटाउन लागेको छ।
यो पुलबाट चाहिँ जान मानेन नि त। ल अब यस्तो ठाउँमा लड्यो भने कस्तो गाह्रो हुन्छ। ल खोला खोलै गयो, अब माने पो त, मान्दै मान्दैन। ओके अल राइट, अहिले चाहिँ म छु रातामाटेमा अनि भर्खरै 10 मिनट जति अगाडि आएर फ्रेस भएर बसिरहेको छु, खानाको लागि वेट गरेर बसिरहेको छु। रुम यस्तो बबाल छ है, दामी छ। ब्याग अनप्याक्ड। अनि जस यहाँको ओनर एकदमै अलिकति गुड जस्तो लाग्यो नि त, त्यही भएर यहीँ बसेँ। आगो ताप्नु भनेको बेस्ट मोमेन्ट हो मेरो लागि। खाना बनिरहेको छ अनि यस्तो छ, दामी छ जस।
सायद भोक मिठो भएर होला, खाना पनि निकै मिठो र सन्तुष्टिजनक लागिरहेको थियो।
गुड मर्निङ फ्रम रातोमाटो। अनि म चाहिँ 5तिर नै उठेँ होइन, तर यहाँको दाइहरू चाहिँ ढिलो उठ्नुभयो। सो भर्खरै चिया लिँदैछु, अब हिँड्ने हो। मस्त हिँड्नुपर्छ, डेस्टिनेसनमा पुग्नुपर्छ है त। Enjoy the view. ल है त, म चाहिँ निस्केको। म बसेको होटल यही हो है, रातोमाटो होटल एन्ड रेस्टुरेन्ट। एकदमै राम्रो छ, सर्भिसहरू एकदमै गुड लाग्यो। सो बाई बाई। अब खै कहाँ गयो कबिर दाइ? आजको ट्रेकमा चाहिँ मौसम पुरै खुलेको छ है अहिलेसम्म। अहिले 7:30 भयो, अहिलेसम्म चाहिँ मौसम एकदमै सफा छ। अब माथिसम्म पुग्दाखेरि कस्तो हुन्छ, यस्तै मौसम भयो भने चाहिँ पाँच पोखरी जेस राम्रोसँग देख्न पाइन्थ्यो। जेस ठिकै छ।
दोस्रो दिनको मेरो यात्रा निकै नै सुन्दर थियो। बिहानीको न्यानो घाम र खुलेको आकाशले निकै रोमाञ्चक बनाइरहेको थियो।
पक्कै पनि यसले मलाई मन पराएको जस्तो छ, त्यही भएर अघिदेखिबाट हेरिरहेको छु कि। फोटो भिडियोले डेन्जर टाइम वेस्ट भइरहेछ मेरो चाहिँ। यसपालि त अति धेरै अति धेरै टाइम वेस्ट भइरहेछ क्या। ओ सिधा बाटो, या I love सिधा बाटो गाइज। सम्झनाको छाया जहाँ गए नि किन मलाई लाग्छ तिम्रै माया।
तापखर्कको छोटो उकालोपछि बाटोभरि लालीगुराँसका बोटहरूले झपक्क ढाकिएको देख्न सकिन्छ, जुन चाहिँ दृश्य एकदमै मनमोहक छ।
आज त बाटोमा के भएको, कोही पनि देख्दैन त, न माथि जाने देख्छु न तल झर्ने देख्छु। त्यही हल्का भारी बोकेर लिएर जानेहरू दाइहरू देख्छु, नत्र कोही हुनुहुन्न। अब म पुग्नुपर्ने ऊ त्यो कुहिरो लगाइरहेको धुवाँ के के कुहिरो लगाइरहेको ठाउँमा हो। अहिले नोसामपाटीमा छु। आइयो यहाँसम्म। ओके, म छु नोसामपाटीमा। अब यहाँबाट पाँच पोखरी पुग्नलाई 3.1 किलोमिटर छ, 2.5 घन्टा कि 2 घन्टा मेरो लागि। गाइज अब चाहिँ मलाई लाटो रिस उठ्यो होइन, अहिलेसम्म यस्तो मजाले घाम लागिरहेको थियो। अब म पाँच पोखरी जाने टाइममा, पुग्ने टाइममा यस्तो कुहिरो लागेको छ क्या, गोसाइकुण्ड कस्तै हुने भयो नि, गाह्रो छ।
नस्यामपाटी कटिसकेपछि मौसम बदलिँदै गइरहेको थियो। लेकमा कति बेला पानी पर्छ, कति बेला मौसम खुल्छ भन्नै नसकिने। भिरपाखामा रङ्गी बिरङ्गी फुलहरू फुलिरहेका थिए। यी रङ्गी बिरङ्गी फुलहरूको दृश्य सँगसँगै उकाली ओह्राली गर्दै म फाइनल्ली पुग्छु मेरो गन्तव्यमा। मेरो मात्रै होइन, हामी सबैको गन्तव्य पाँच पोखरी। चिसो मौसम, सिमसिम परिरहेको पानी र चारैतिर बादलले घेरिएको पाँच पोखरी जसोतसो नियालिरहे। कहिले रहस्यमय लाग्दै थियो त कहिले निकै सन्तुष्टजनक। साँच्चै नै भगवानको बास छ छैन त्यो त आफ्नो ठाउँमा छ, तर मेरो मन निकै शान्त र एकीकृत भइरहेको थियो।
भनिन्छ, जति नै अप्ठ्यारो यात्रा त्यति नै सुन्दर गन्तव्य। अनि यस भन्न सकिन्छ यसरी।
आजभन्दा 2300 वर्ष अघि सिकारी बुम्बा रुबा वाइबाले धान खेती गरिरहेको समूह यही वरपर देख्नुभएको थियो र कोही व्यक्तिले धानको बाला भेटिएमा धनवान हुनेछ भन्ने भनाइ आजसम्म पनि निकै प्रचलित रहेको छ।
यो सबै कुण्डा थियो अरे पहिला पहिला, अनि अहिले चाहिँ यो पुरै त्यहाँतिर बाटो बनेको छ नि त, ढुङ्गाहरू हालेर, मार्बल के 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 हालेर, अनि यो सबै घाँस उम्रिएर अलि यो लिचिक लिचिक हुन्छ क्या, लचक लचक टाइपको हुन्छ। पानी चाहिँ पानी टन्नै पानी छ वरिपरि मौसम। भनिन्छ पाँच पोखरीमा धानको बाला, जौँको बाला, केही गहुँको बाला भेटियो भने एकदमै लक्की हुन्छ र मलाई फिल भयो आज होइन, I am lucky, मैले भेटेँ। I feel so lucky man and I made it actually.
साँच्चै नै सत्यता र धार्मिक विश्वासलाई एकछिन पर राखेर बस्दा यस्तो लागिरहेको थियो कि म मेरो दुःख र पीडाबाट निकै नै पर छु र मसँग मात्र शान्ति अनि खुसी छ।
I love Panchpokhari. सायद यहाँ पनि पहिला पानी थियो होला, त्यही भएर यो यस्तो हुँदो रहेछ क्या, पुरै फ्लेक्सिबिलिटी टाइपको हुँदो रहेछ। ओ ओ ओ, म गाडिएँ भने टेन्सन। म यहाँ बसेको अलमोस्ट 2 आवरभन्दा बढी भइसक्यो होइन, अहिले 3:30 भइसक्यो। पानी रोकिँदै रोकिँदैन, यस्तो रिस उठिरहेको छ के भन्नु र। ला गाउँको लक्की भनेर के भन्नु, यस्तो छ, पानीले तनाव दिन्छ। अल राइट गाइज, पानी मस्त पर्यो होइन, अति धेरै पानी पर्यो। अनि कुण्डहरू त्यस्तो राम्रोसँग हेर्न पाएन है। अहिले खाजा खाँदैछु अनि वेट गर्दैछु कतिखेर अलिकति भए पनि मौसम खुल्छ अनि अलिकति भए पनि भिडियो बनाउन पाउँछु। मैले मेरो आँखाले चाहिँ हेरेँ, इन्जोय गरेँ, तर अलिकति भए नि क्याप्चर गर्नु पऱ्यो नि त, यसो मेमोरिज हुन्छ होइन। सो या।
We'll go through the wastelands, through the highways, and on and on we'll go.
लसो नाना लसो।
लसो नाना लसो। लसो नाना।
ल ठिक छ है, ठिक छ।
ठिक छ, ठिक छ।
एकदम ठिक छ।
मौसम खासै खुल्न सकेन, त्यसैले त्यस दिन बस्ने निर्णय गरे र बेलुकाको खाना एकदमै मिलनसार बुवाको गोठमा थियो। मिठा मिठा कुरा गर्दै खाना आफैले बनाउँदै थिए। जीवनमा यति धेरै कुराहरूको अनुभव बटुल्न पाएँ, त्यसैमा एकदमै खुसी छु। मेरो डे 3 को सुरुवात बिहानीको चिसो हावा र जुगल हिमालको मनोरम दृश्यसँगै हुन्छ। अझ पाँच पोखरीको पूर्ण भ्यूले त छुट्टै संसारको आभास दिलाउँदै थियो।
Welcome to Panchpokhari guys.
र यसरी नै यस वर्षको मेरो अर्ली मनसुनको एउटा रमणीय यात्रा यहीँ टुङ्गिन्छ। धन्यवाद।